आज बाबुको चाहिँ भात खुवाइको दिन। यी साना राजा यिनै हुन्। अन्नप्राशन भन्छ यो हाम्रो नेपाली संस्कार अनुसार। अब सबैको आशीर्वाद प्राप्त गर्दै हुनुहुन्छ हाम्रो राजाले। ल साना राजा, ल त यसलाई त्यो लगाइदिनु पऱ्यो, फुल लगाइदिनु पऱ्यो। ल बाजे जुबा, ल गुड, ल ल हुन्छ, हस् हस् हस्। फोटो खिच्नुहुन्छ है तपाईँले।
दिपेन्द्र सिंह ठकुरी र अञ्जना सिंह ठकुरीको छोराको सातौं महिनाको भात खुलाइमा हामीहरू यहाँ उपस्थित भएका छौँ। सबैजना खुसी छौँ। हाम्रो बाबु राम्रो होस्, राम्रो पढोस्, लेखोस्। हाम्रो आमा समूहको तर्फबाट डाक्टर, इन्जिनियर, लाउरे जे पनि धन सम्पत्ति कमाउने होस्। रोल्पादेखि रेउगा रोल्पादेखि यहाँसम्म राम्रो प्रगति गर्नुभएको छ। भेनाज्यू, नानीहरूले अझै छोरा जन्माउनु होस्, छोराले झन् पछि राम्रो गरोस्, हाम्रो रेउगालीको नाम राखोस् बाबुले, र आफ्नो शाखा टोलका सबैजनाको नाम राखोस् भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु।
धन्यवाद। रेउगाली आमा समूहका अध्यक्ष जुनमैया थापा मगरज्यूले धेरै राम्रो आशिष दिएर जानुभयो। डाक्टर, इन्जिनियर, पाइलट लगायत लाहुरे यानि कि धेरै कमाइ गर्ने बाउ आमाको इज्जत राखोस् भनेर जानुभयो। जो आमा समूह रेउगाली आमा समूह छ, उहाँले खुसियालीमा जस्तो नारायणदेखि लिएर भातखुवाईदेखि लिएर बिहा यस्तोहरूमा चाहिँ उहाँहरूको सहयोग पनि एकदम अविस्मरणीय छ। उहाँहरूलाई भन्नु पर्दैन कि यो घरमा यस्तो काम हुँदैछ भनेपछि सबै जुटिहाल्नुहुन्छ। यसै गरी जुट्दै गर्नुहोला, तपाईँहरू चाहिँ गोलबन्द हुनुहोला। धन्यवाद छ।
लौ हाम्रो नातिहरूले चाहिँ आज भात खुवाएको कार्यक्रममा चाहिँ लौ बधाई छ है, शुभकामना छ, बधाई छ।
ल अब रेउगाली समाजका अध्यक्षज्यू हुनुहुन्छ।
लौ सबै हाम्रो आशीर्वाद लागोस्।
ल गर, ल ल हो लाउने हो हो त।
लगाइनु पर्यो हो।
अब आमा भए बाबा भए, बाबा भएर अब चाहिँ अब छोरा भए अझ प्रगति होस्।
अब भान्जा भान्जालाई निम्केर भान्जा छैन यहाँ।
ल मामा, ल माउलो बाजे, माउलो बाजे उहाँ हो तेरो, चिन्नु पऱ्यो अहिले है। ल भइन्छ। ल ल जेठान साहब कुर्घाट हो भयो भने अब दङ्गाली भइजानु भयो जेठान साहब त। ढोकर ढोकर बाजेलाई, बाजे त होला के के हो, ढोकर ज्यू। ल मामा, मामा रहेछ यो। ए यसको त ल ल ल गुड गुड गुड। ल जिउ गर जिउ गर। ए ए टोलको अध्यक्ष, ल अध्यक्षज्यूबाट पनि पायो। ल धन्यवाद है हजुर। ल आफ्नो टोलमा रमाइलो भरिलो भयो, तपाईँ आउनुभयो अझ गरिमा बढ्यो है हजुर। यी बोही जिमा अलि त फालेल कसलाई? ल ल राजा राजा ए राजा त ल राजाले ल ऊ ज्ञानी हुनु है, बाबाआमाको इज्जत राख्नु बाजे।
युवाको ठकुरी खानदानको सबैको मान सम्मान गर्नु, धन समृद्धि ल्याउनु घरमा। तिमी आएपछि कति खुसी भएको छौ सबैजना है। भेटघाट यसरी हुन्छ, सानो मान्छेले धेरै प्रगति गर्छ। ल आहा, ल ल
ल भाइ साहब, हामीले बिना
फुपाजु फुपाजु, अब सबै छिमेकमा भएको मान्छे अब यस्तो हो त। कडा ल ल
बोटाले कि
यिनी त खानेमा कसरी
माथि कि बोतल ढले पनि माथि ढल्ने कि बोतल ढल्ने।
समाउनु त समाउने रहेछन् यिनी, ज्ञानी रहेछन्। आशीर्वाद दिन लाग्नु भएको छ तिमीलाई। ल ए ल ए
चिनेछु, सानो के पर्छ बरु त्यो
ल दाइ, ल मामा मामा, हो त।
हजुर
ल बाबु ल ल ल गुड गुड। मामालाई ठुली गर। अहिले चाहिँ यसको जानकारी त भयो, पछि चिन्छ यसले। ल यी सानो आजी 4 GPA वाला सानो आजी हुन्, तिमी चाहिँ 4 GPA हुने फेरि सानो आजीको ज्ञान लिने। एक भयो, अलि राम्रो छ राम्रो छ। ल ल ठुली ल बाँकी मानेनु। खै दिदी, खै तिम्रो आजी खै बोलो, आजी आऊ। ए माइली मुवा, माइली मुवा, माइलो बाले उहीँबाट हेर्छन्, माइलो बाले उहीँबाट हेर्छन्। माइलीमा बाबाहरू अब घर नबस्ने भयो कि। ल ल ल ल नाति हो र? नाति होइन, भदै भदै ए भदै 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 क्या हो दाइ, हाम्रो दाइ हुनुहुन्छ त हो। भदै भयो।
स्याबास मेरो भैरे माइतीले।
ल माइती छिन्नु। ल नानी ए मैबा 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 ए ल त्यहाँ कहीँ होला त्यो उमा। ल गुड। ल धोक गर, जिउ गर, जिउ गर, जिउ गर, जिउ गर, जिउ गर, जिउ गर। आहा ल फुपू ल बोइ बोइ पनि नि त। ठुली गर, ठुली गर। ल ल ल माइजू भन्ने हो।
बुढी होइन, बुढी हो त। त्यसले पो माइजू भन्नुहुन्छ त। ए दिदी माइजू कता छैन।
ल रेवाली समाजका नेता हुनुहुन्छ उहाँ, आशीर्वाद दिइरहनु भएको छ।
के भन्ने त दाइ?
रेवाली समाजको महिला नेता।
महिला नेता? त्यसो महिला नेता पट्टै खाएको छैन अझै।
पद नखाए पनि नेता तपाईँ चाहिँ हो, सबैले मानेका छन्।
त्यस्तो
ल दादा आलय विक्रम सिंह ठकुरी दादा हुनुहुन्छ उहाँ। यहाँ दिदी दिज्यू आजी। ल ल ठिक छ, दिए यस्तो राम्रो नि। ल ए सम्राज्ञी शाह, सम्राज्ञी शाह अहिले चाहिँ सम्राज्ञी शाहले चाहिँ टिको लगाइदिनुहुन्छ होइन? ल ल ल ल दिज्यू दिज्यू ल ल भाइले ठुली गर्छ। ल ल हो। अनि कतिखेर आउनुभयो तपाईँहरू? कतिखेर आउनुभयो? अनि बाबुलाई के के हुने भनेर आशीर्वाद दिनुभयो तपाईँले? ल भन्नु त, भन्नुहोस् भन्नुहोस् के के भन्नुभयो बाबुलाई? अनि ठुलो मान्छे भएर के के हुने हो? पढ्नु, अनि अरू सांस्कारिक बन्नु होइन, आफ्नो मान्छे चिन्नु होइन। ए सानो बुवा, सानो बुवा, ल ए सानो बुवा, ल न ढोकर ढोकर ढोकर, ल ल गुड गुड। माथि चौरे साउ दाङमा आइकन पनि साउै भएको छन् होइन? ओके हो त होइन र दाइ? यहाँ आउनुभयो, दाइलाई चाहिँ धेरै धेरै स्वागत छ। यस्तो बस्न भेटघाट गर्ने मौका अरू जुरोस् होइन र? हाम्रो स्थितिमा बहुत राम्रो हो त होइन दाइ? केही गुनासो छ र? केही थप्नु पऱ्यो भन्नुहोस्।
तपाईँ हामी स्थिति भेटघाट भइयो।
हो ल, समय मौकाले हुने हो क्या दाइ, होइन दाजु? ल
तरकारी भर्खर आयो।
ल सम्राज्ञी, ल हाम्रा रेउगाली बहिनीहरू खाना खानु हो? अनि तपाईँहरू सँगसँगै हुनुहुन्छ कि छुट्टा छुट्टै? अलि टाढा कति कता छ बसाइ? बेल नजिक नजिकै हो नि। कति 20 रुपियाँ भाडा पो लाग्छ? ए बेलझुन्डीबाट तपाईँको कहाँ जानु पऱ्यो रे? बिजुरी। ल अनि एक्लै आउनुभयो तपाईँ?
म एक्लै आएँ यहाँ।
केटाकेटीहरू ल्याउनु पर्छ त।
केराती कहाँ यहाँ त स्कुल गएको थियो।
आज शुक्रबार थियो त, बरु कुरेर दिउँसो आयो भने हुन्थ्यो होइन?
शुक्रबार भयो नि बाबु त,
बहिनीले ल्याउनु भएन बच्चा बच्ची?
शुक्रबार भयो नि हाम्रो बाबु त बिहान जान्छ त 5 बजे। आएको थिएन म आउनु शुक्रबार आएको थिएन, सोमबार पनि गरेको थियो।
ए हो, ल्याए हुन्थ्यो त। यसो यसो हुन्छ नि त, यहाँ भेटघाट गर्छ। जस्तै यत्रो मान्छे त व्यक्तिगत रूपमा कोही घर गयो भने कहाँ भेटिन्छ त? यस्तै बेलामा भेट्नु त। केटाकेटीले आफ्नो संस्कार पनि बुझ्छन्, आफ्ना मान्छे चिन्छन् होइन र? बहिनीले ल्याउनु भयो नि छ।
यहाँ त झन् बाइकमा अटाइ पो ल्याउनुलाई दुईजना ठेक्कै त।
ए ए साला पनि आउनु भएको छ? खै त बोलाउनुहोस् मलाई, खाना खाएर जानुपर्छ त। ए हो ल ठिक छ। अनि म्याडम चाहिँ खै त छोरी खै पढ्नु लाग्छन्? कति यहाँ पढे रे?
कोरकोर गर्ने कोक्र्याको गर्ने भयो हाम्रो त त्यही भएर आमा।
कति यहाँ पढ्छन् रे?
मेरो नानीले 11मा अहिले पढ्दैछ, अब 12 हुन्छ।
12मा हो अब? कहाँ पढेछन्? पढाइमा टकडा छन् तिनी होइन?
ठिकै छ, ठिक छ।
ल राम्रो गर्नु, केटाकेटीको शिक्षामा लगानी गर्यो भने पैसा त्यसले बनाउँछ होइन? तपाईँ हामीले जिन्दगीभरि कमाएको चिज उसले 5 वर्षमा कमाउन सक्छ क्या, पैसा बनाउने चिज त्यो हो। ठिक छ, ठिक छ होइन?
ल ठिक छ, तपाईँहरूको प्रगतिहरू यसो चहलपहलहरू राम्रो छ।
एकदम
अनि ऊ कहाँ गए, बधाईको के छ खबर?
ठिकै छ।
अनि कहिले आउने कुरा छ?
ठिकै नभएपछि हेर्नु घाँस कसले हालिदिन्छ मुखमा।
ठिक छ।
ठिक हुनु परेन।
अनि त्यहाँ गएर पनि घाँस जान्छ मात्रै भन्ने होइन, तर हाम्रो उद्देश्य लक्ष्य चाहिँ ठुलो भए हुनाले होइन, अलि गरौँला भन्ने हुनाले गएको त्यो हो त।
हो त्यो मात्रै हो।
खान नपाइकन भात नखान पाइकन गएको हो र होइन नि, त्यो होइन नि।
जताबाट बुझ्नु सजिलो त्यति बेला बुझाइ यस्तो हो क्या, बुझाइमा सोच फरक फरक, कसैले कता बुझ्ने कता कसैले कता
हो त, केही गरौँ अझै। होइन, मान्छेले कसरी बुझ्छन् भन्दाखेरि एउटा पाटो भयो, आफूले कसरी बुझ्ने त्यो महत्त्वपूर्ण कुरा हो। कहिले आउने कुरा छ?
थाहा छैन अझै त।
कति वर्ष भयो गएको? एक वर्ष?
2 वर्ष अब हुन्छ।
ए अब आइएन होला।
राम्रो भयो।
ल प्रगति होस् यार, तपाईँहरूको पनि बडो गजब छ। दाङ आउनु आफैमा प्रगति, अझै चाहिँ विदेशको पैसा पनि ल्याउनु। ल ल ल ल ल ल ल आहा, ल ल ल ल पैसा दिनु पर्यो। आउनु हो। नमस्कार ए सबैजना रेउगाली चेलीबेटीहरूलाई। अनि तपाईँहरूको चाहिँ यहाँ बडो गजब गर्नुभयो। रेउगाली समाजको चाहिँ यसो गतिविधि हेर्दाखेरि दाङमा झन् रमाइलो रहेछ।
माथिभन्दा रमाइलो छ हाम्रो हेर्ने होइन।
बाँकीमा नि तपाईँहरू है के माथि पनि छ रमाइलो त, तर त्यहाँ चाहिँ के छ भने अब घाँस दाउरा खेतबारी होइन, ज्याला मजदुरी बढी चाहिँ चल्छ। सुकिला मुकिला घोराइ झरे आराम गरेका छन्, माथि चाहिँ खसरा चेप्टा मान्छे बसेका छौँ, के गर्ने। उता पनि छन् त, तर अब बढी चाहिँ यहाँ चाहिँ संस्कार संस्कृति जोगाउनुहोस् राम्रो। ल हाम्रो राजालाई के आशिक दिनुहुन्छ ल भन्नु न तपाईँ, सानो राजा दिपेन्द्र सिंह ठकुरी, अञ्जना सिंह ठकुरीका छोरालाई आशिक दिनु नि त ल। हो ल एक बहिनीले भन्नुभयो, भन्नु त, धेरै पढोस्। अरू के?
आफ्नो बाबाभन्दा पनि धेरै पैसा कमाओस् त्यही हो।
पैसा पनि धेरै कमाओस्। हो बाबाको इज्जत पनि राखोस्, बाबुबाजेको इज्जत राखोस्। ल गुड, धन्यवाद। भन्नुहोस्।
तपाईँले जे भन्नुभयो त्यही हो मैले भन्ने। अब
धेरै लामो आयु ल्याएर बाँचोस् अनि आफ्ना आमा बाबालाई धेरै खुसी दियोस् अनि धेरै पढोस्, आमा बाउले भनेको मानोस्, त्यही हो।
एकदम धन्यवाद है। अरूलाई आशिक दियो भने त्यो आशिक घुमी फेरि आफै कहाँ आउँछ अरे के, भनेपछि आशिक दियो भने आशिक आयो, अर्कोलाई गाली दियो भने फेरि त्यसले पनि गाली दिन्छ, गाली फेरि आफैमाथि आउँछ अरे क्या, श्राप हालिदिन्छ अरे, अनि श्राप आफूले हाल्यो भने आफैतिर आउँछ अरे। त्यसैले सबैको भलाइ चिताउने मान्छे चाहिँ अगाडि बढ्छ अरे क्या, त्यो पनि छ।
एकदम एकदम धेरै वर्ष बाँचोस्, 100 वर्षसम्म भन्दा बढी बाँचोस्, सबैलाई खुसी राखोस्। बाबुआमा, आफ्ना इष्टमित्र सबैलाई खुसी राखोस्, एकदम ज्ञानी होस्, आफूभन्दा ठुलालाई एकदम मान्ने गर्ने होस्, सानालाई माया गरोस्, एकदम राम्रो होस्,
आफ्ना इष्टमित्र चिनोस्, आज सबै आएको छ यिनी सबैले चिन्न सकोस् होइन, पछि पनि हो मान सम्मान पनि दियोस्।
आफ्ना इष्टमित्र चिनोस्, पछि यिनलाई सबैलाई चिन्न सकोस्, मान सम्मान पनि दियोस्, त्यही होस् मेरो आशीर्वाद।
ल त्यो आशिक तपाईँतिर पनि फर्कियोस्, तपाईँको पनि सौभाग्य बढोस्, समृद्धि बढोस्, प्रगति भएको छ अझ प्रगति होस्।
त्यही त, असल ज्ञानी होस्।
ल यिनी दिदीले पनि बाबुलाई दिन मिल्छ क्या, केही नभन्ने, सुख माया भन्ने यिनी हुन्। तपाईँको नाम के हो? हेममाया। हेममाया किन बोल्दैनन् त? कमला। ल यहाँ चाहिँ सानो बाबुलाई आशीर्वाद दिने भन्ने कुरा आएको छ क्या,
के भन्ने नदेखाउने के? मैले के आशीर्वाद दिने, उ यहाँ दिनुहुन्छ सबभन्दा छिटो यहाँ आउनुहुन्छ। के ऊ यहाँ दिनुहोस्, ऊ यहाँ
बजङ्गेबाट दिनु पऱ्यो त पहिला।
मैले त उही दिएको।
ल ए ल भइहाल्छ, ल गुड, भन्नुहोस्। धेरै धेरै शुभकामना
सानो बाबुलाई धेरै धेरै शुभकामना। के भन्छ अरू? अरू फेरि स्वस्थ हो।
हो, स्वस्थ होस्, व्यस्त रहन्।
धेरै प्रगति गरौँ।
हो, प्रगति धेरै होस्।
मेरो बाँकी हो।
हो,
यहाँनिर के
हामीले देख्न नपाएको सुख त्यसले पाओस् होइन। हो ल,
मेरो घर भोरै 13 डुम्बुर गाउँमा छ, माथि अर्को गाउँमा छ।
डुम्बर गाउँमा। अनि तपाईँको केटाकेटी कति छन्?
तिनवटा,
पढ्छन्? कतिमा पढ्छन्?
7मा, 5मा अनि एलकेजीमा पढ्छन् क्या।
अनि बाबुको बुवा कहाँ हुनुहुन्छ?
साउदी
साउदी हुनुहुन्छ। कति वर्ष भयो विदेशका?
विदेश गएको अब मङ्सिर 5 वर्ष हुन्छ, अब आउनु लाग्नु भएको
ए, पहिला पनि जानुभएको थियो कि यो पटक मात्रै?
अह पहिलेदेखि भयो, हिँड्न लाग्ला 13-14 वर्ष।
ए, के गर्नुहुन्छ उहाँ? के गर्नुहुन्छ अरे भने के?
गाडी चलाउनुहुन्छ क्या ड्राइभर।
ड्राइभर हो। मलाई पहिले मनैबाट ड्राइभर हो भन्न मन लाग्थ्यो, कस्तो होइन थाहा थिएन, तर त्यस्तो लागेको थियो कि मलाई। अनि पैसा चाहिँ धेरै चाँचिया छ जस्तो देखियो, मोटा छन् नि होइन? पहिला अलिक दुब्ला थिए नि मान्छे।
पैसा त कहाँबाट छैन, पैसा
ड्राइभरले विदेशमा कमाउँछन् भन्ने नै छ अरूले भन्दा होइन, लेबरले भन्दा ड्राइभरले कमाउँछन् भन्ने छ।
छैन, पुसाइ त्यति दुःख सुख छोराछोरी।
स्वस्थ हुन् होइन, उहाँका मान्छे पनि निरोगी हुन्। दुई पैसा चाहिँ अब दुःख नगरेर बन्दैन होइन र।
हजुर
अब त्यो पहिला अब त्यो खालको सिप हासिल गर्ने क्षमता पनि भएन होइन र। अब जहाँ आफ्नो किस्मत छ त्यहीँ पुग्नुपर्छ। साउदी पुग्नुपर्ने किस्मत भयो, त्यहाँ पुग्यो, हो किन?
पुग्यो, भाइ बहिनी पढाइयो, छोराछोरी पढाइयो, त्यही हो क्या।
हो, ठिक छ।
छोराछोरी ए भाइ बहिनीलाई
कतिमा पढ्छन् बच्चा बच्चीले तपाईँका?
ऊ जित छोरी 7मा छ, कान्छी 5मा पढ्छ, कान्छा छोराले अब नर्सरीदेखि एलकेजीमा गएको छ, 4 वर्ष।
ए हो, सन्तानका धनी हुनुभयो, सम्पत्तिका धनी हुनुभयो।
सम्पत्ता छैन, घर चाहिँ
बाबुआमाले जन्माएछन् जानेर दिनमा होइन, भावीले पनि राम्रो लेख्दै रहेछन्। के नाम रे तपाईँको?
के हाँसाउनु उसैले
भन्नुहोस् न त, नाम के हो त तपाईँको भने, खास नाम जुनमाया भनिदिउ त। दुर्गामाया। त्यही त, दुर्गामाया हो। होइन, आफ्नो मुखमा केले यो घाँटीमा पिँडालु अड्क्या भन्छ नि, त्यस्तै नाम भन्दाखेरि पिँडालु अड्क्या हो।
होइन, किन अट्किन,
आफ्नो नाम त भन्नु सक्नु पर्यो त।
लाज लागेन क्या। यहाँ पुसाइ साँच्ची भन्नुहुन्छ कि अहिले भन्नुहुन्छ क्या?
रेउगाली समाजमा बसिकन आफ्नो नाम होइन, मलाई थाहा भयो भने मेरो नाम सोधेपछि मेरो नाम फल्ना भन्नु पर्छ।
नाम त म भित्र भन्नु न अरे, त्यो अब हजुरले साँच्ची अन्तर्वार्ता लिनुभयो कि के हो के हो?
अनि तपाईँको दाइ पनि यहीँ हुनुहुन्न?
दाइ तुलसीपुरतिर।
तुलसीपुर। तपाईँहरू के हो त, त्यो जिम्मालपट्टिहरू सबै चाहिँ दाङतिर व्यवस्थापन हुने, दाङको माटोले दगाइरहेको रहेछ, बोलाइरहेको रहेछ, यहाँको पानीले हावाले।
अब हजुर पनि त आउनु ल बिस्तारै, अब
ए हो, आउनुहोस् भन्नु पर्यो त, तपाईँ आउनु होला भनेर कहाँ होला होइन।
जग्गा छ, आउनुहोस्, आउनुहुन्छ धेरै आउनु अरे, जग्गा सस्तै छ,
अब यहाँ चाहिँ रेउगाली चाहिँ लिबाङ दाङ नआएर अन्त जाने ठाउँ देखिएन क्या। यहाँ समाज छ, त्यस्तो छ, रमाइलो छ,
रमाइलो छ पुसाइ,
खुसी हुँदा आफ्नो मान्छे चाहिन्छ होइन, ठिक छ।
तर सक्रियता पनि छन्, सक्रिय,
त्यही त दिदी, खुसी हुँदा आफ्नो मान्छे चाहिन्छ, दुःख पर्दा आफ्नो मान्छे चाहिन्छ होइन।
तर एकजुट छन् नि हाम्रो अनि समाज एकजुट छ क्या, अरूको हेरेर त राम्रो छ हाम्रो
हो, भयङ्कर पैसा कमाएको छ एक्लै के रमाइलो गर्ने त होइन।
त्यही त
समाज छ भने समाजमा कति खुसी भयो आज होइन, मान्छे एक्लै पकाइकन खाइकन भयो र आफ्नो पेटमा त सधैँ भरिन्छ होइन र। समाज भनेको त्यो बेला चाहिन्छ जो बेला चाहिँ तपाईँको धन सम्पत्ति पुरा भयो अनि मेरो सम्पत्ति छ भनेर देखाउनलाई पनि समाज चाहिन्छ क्या। फेरि हेरिदिने मान्छे चाहियो त।
दाङमा के कमी छैन के,
हो त,
राम्रो काम पर्दा नराम्रो काम पर्दा हामी एकदम एकजुट हुन्छौँ के।
हो त। दुःख पर्यो भने मलाई समस्या पर्यो ए समाज अब साथीभाइ हो मलाई सहयोग गर भने फेरि चाहिँ त्यो बेला फेरि के हो, सुख ल्याएर आउँछ समाजले होइन त। भनेपछि समाजको महत्त्व धेरै छ। हेर दुर्गामाया, अब तिमी डुम्बर गाउँमा बसेर रहेछौ, खुसी लाग्यो, तिम्रो समृद्धि बढोस्, सुख शान्ति होस्, छोराछोरीले शान्ति दिउन्, खुसी दिउन्, धेरै पढ्न लेख्न जानुन् होइन।
हो पुसाइ।
अब फेरि बच्चा बच्चालाई पनि मेरो बच्चा राम्रो होस् भनेर बाबा आमाले सधैँ बिहान छ भने बच्चा भलै चोर होस्, ढाँट होस्, फटा होस्, आफ्नै बच्चा होस्, बच्चा साट्न पाइन्न नि। तर मेरो बच्चाको चाहिँ यो नराम्रो बानी चाहिँ हटोस्, साँझ बिहान प्रार्थना गरेर बस्यो भने छोराछोरी पनि ठाउँमा आउँछन्।
खै त पुसाइ बच्चा त ठिकै छन् क्या, दुईवटा नानीहरू, बाबु त सानै छ।
एउटा गीत गाउनुहोस् त त्यसो भए, दाङको गीत गाउनुहोस्, रोल्पाको गीत त उहिले सुने हो, एउटा कविता भन्नुहोस् त त्यसो भए।
म त गीत गाउन सकिनँ पुसाइ, ए भन्न सकिनँ। ओ दिदी भन्नुहोस् तपाईँले दाङमा आएर के के गीत गाउनुहुन्छ भन्नुहोस् क्या।
ल त्यसो भए यहाँ हाम्रो सानो बाबुलाई आशीर्वाद दिनुहोस् त।
हामी त केही गर्नौँ क्या
त्यसो भए तपाईँले
यहाँको बाबुलाई।
यहाँको बाबुलाई
हाम्रो पुस्याले के भन्नुहुन्छ, के भाङ्दै भन्नुहुन्छ, के भन्नुहुन्छ
ल भन्नुहोस् न, के भन्नुहोस् भन्नुहोस्।
हो क्या साँच्चै मेरो छोरी जन्मिनला उहाँ पुस्या हुनुहुन्थ्यो। अनि बाबुलाई त अब धेरै धेरै बाबुलाई अब सबै राम्रो हुन्छ, के छ र बाबु सबै धेरै लेखोस् पढोस्,
बाबुलाई आशीर्वाद दिने।
हो
ठुलो मान्छे बनोस्, ज्ञानी बनोस्। बाबुआमाले भने अब सधैँभरि भन्नु मान्नु मान्छ बाबुले, बाबु त्यसो छैन,
मानोस्, बाबाआमाले नभने पनि त्यो ज्ञान चाहिँ आओस् कि होइन, आओस् होइन।
ज्ञान आउँछ बाबुलाई किन नआने। बाबुआमाबाट पनि बाबुआमाको पनि ज्ञान, अब बाजेबाट चाहिँ अब ज्ञान राम्रै छ त हो।
ल ल जिजु बाजे चेप्जु बाजेबाटै राम्रो।
बाबुको चिजो बाजेबाटै सबै राम्रै राम्रो ज्ञान छ बाबुको, बाबु पनि त्यही अनुसारै जान्छ।
ल दुर्गामाया तिम्रो पनि फलोस् फुलोस् होइन। ल हाम्रो अब
हाम्रो काकुलाई भने हो यता
जुनु हिरोनी रोल्पाका हुनुहुन्छ।
नमस्ते दा।
अब यहाँ हाम्रो बाबुको लागि दुई शब्द बोलिदिनु पर्यो,
यहाँ हाम्रो पुसेका रेउ हस्पिटलमा
के बोल्ने हो र?
बोल्नुहोस् न।
जाइरहनुहुन्छ यहाँ पटना
बाबुको बाबुको नाम के हो? हाम्रो ठुलो बाबु भन्छ मेरो भेना।
दिपेन्द्र सिंह ठकुरी।
ए दिपेन्द्र सिंह ठकुरीको छोरा, हाम्रो भेना दिपेन्द्र सिंह ठकुरी हाम्रो फुपूको, मेरो साक्कै फुपूको छोरा हो, ठुलो भेना।
यो फेरि उहाँ के गर्नुहुन्छ र पुसाइ फेसबुक लाइभमा हाल्नुहुन्छ यहाँले।
हो हो
बडौरीमा बिहा गर्नुभयो, छोरा पनि बडौरीमा पाउनुभयो
हो र।
हाम्रो समाजको पनि फलो गर्नु न सेयर गर्ने।
उहाँले। राम्रो हो, खुसी लागेको छ। बाबु राम्रो छ, राम्रो होस्, शिक्षा दीक्षा राम्रो गरोस्, त्यही नै हो नि, अरू के हो र?
हो। अनि दाङको बसाइ कस्तो भइरहेछ तपाईँहरूको, यसो भन्नुहोस् न त थोरै।
डाङको बसाइ के गर्ने पुसाइ यस्तै हो, हामी त पन्छी बाजामा लागेको छ,
दाङको बसाइ राम्रै छ।
हो ए पञ्चबाजा।
बाजा बजाउँदै हुन्छ त्यही।
अनि त्यसपछि आएर चाहिँ प्रशंसा गर्दै मगर प्रज्ञा खै त, तिमी किन गएनौ त भाइलाई टिका लगाइदिने भनेर?
अहिले पालो आएको छैन।
अहिले पालो आउँछ। अनि राजेशले किन खाना नखाएको त? कि सिलिम हुने मन छ? काभ्रा घरका थापाहरूको खलक यता छन् फेरि, सन्तु थापा मगर। ठिक छ। केटाकेटी ल्याउनु पर्छ त, साइल माथि छ कि ल्याउनु बोलाउनु पर्दैन, ज्वाइँ हुनुहुन्न कान्छी ल्याऊ अन्त किन बोलाउ कि दिनेलाई ल्याउनु पर्छ त, ज्वाइँलाई बोलाउ बोलाउ। अनि सम्राज्ञी खै बाबाले ल्याएको खै, बाबाले ल्याउने जुवालाई खै जिमाहरू आउनु भएन? हो काठमाडौँ हुनुहुन्छ। ल ठुलो आमा आउनुभयो। कहाँ चन्द्रमाया हुन् क्या हो? ए ल यहाँ जिउ ल भाग्यमा आऊ आऊ बाबु, तिम्रो हो यो? ल ल कहाँ त्यहाँ राख्ने? ल ल जिउ गर जिउ गर। ल ए ल गरे नि हुन्छ, तल्लो कोठामा छ कि? ल जिउ गर जिउ गर। ल ल एकछिन उचालिदेऊ उचालिदेऊ। ल ए ए ल बलप्रसाद पुनको छोरा, यो पनि हिरो हो, यसले पनि लगाइदिनु लाग्छ। ल भाइलाई है, भाइलाई ल ल जेल बाबुलाई जेल। हो अब यो सिक्यो नि त यसले कुरा कहानी। ल अब दाइले धोकर, दाइले धोकर।
अब बाबुलाई भजुवा दिने अनि यता बस्नु है।
ल विष्णुजी, जेठा ठकुरी। ल रुने होइन, रुने होइन, रुन थाल्नु भयो देउटा रिसे। एकछिन तिमालम, ए तिमालम। रुए पनि त्यो त फेरि समाउने। कमला दिदी, दिदी भन्छ के भन्छ, फुपू भन्छ होला होइन? पर्दैन पर्दैन। समाइदियो समाइदियो ल। ल जिउ गर, जिउ गर, जिउ ल। बाजे मान मान। खै त आसी, खै त।
आशिक त अब ठुलो मान्छे बन्नु अनि राम्रोसँग पढ्नु, आमा बाबुलाई राम्रोसँग बाँच्नु, त्यही नै ठुलो कुरा हो।
यसलाई यता बस ल। अहिले।
ल ठुलो बाबा आशीर्वाद लिने। ल ल बुजु बुजुलाई जिउ गर जिउ गर।
का नाति दिपेन्द्र सिंह ठकुरीका छोरा दर्पण सिंह ठकुरीको 6 महिना पुरा भएर सातौँ महिना लागेको अवसरमा आजको यो कार्यक्रमका सभा अध्यक्ष रेउगाली सेवा समाज समितिका अध्यक्ष श्यामसुन्दर घरती मगरज्यू, त्यसमा हाम्रा उपाध्यक्षज्यू, वरिष्ठ उपाध्यक्षज्यूहरू लगायत सम्पूर्ण यस रेउगाली सेवा समिति समाजसेवा समितिका पदाधिकारीज्यूहरू सबैलाई म नमस्कार गर्न चाहन्छु। आज यो समितिको मातहतमा हाम्रो दिपेन्द्र सिंह ठकुरीको छोरा दर्पण सिंह ठकुरीको जो आजको यो खुसियालीमा हाम्रो समाजलाई बोलाएर चाहिँ आज जो हर्षोल्लासको रूपमा यो कार्यक्रम गरी जो स्वागत र आफ्नो खुसियाली गर्ने क्रममा यहाँका सिंह ठकुरीको परिवारहरूको कुल देवताले सदैव रक्षा गरून्, उहाँहरूले आतेको सधैँ पुगोस् र भावी दिनमा उज्जवल भविष्यको शुभकामना दिँदै मेरो दुईवटा शब्द यहीँ अन्त्य गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
के हो सानेले के गफ गर्छ?
उसित राख्ने भने चाहिँ आज फुपूको छोरा के नि
हुन्छ ल अलि हिँडी नाचौँ त के
नाच्नु पऱ्यो नि भाउजूसित, कति श्रद्धा गर्ने हो भाइ।
एकछिन होइन।
कसले जित्छ? फुपू छोरा हेर तिमी मेरो सानो भए नि के गर्नु, म भाउजू
मेरो नाम जुनमाया हो, जुनलाई जित्ने सूर्य मात्रै हो भन।
हो भने नाच, के छ कुरा छैन र।
हो हो, च्यालेन्ज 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 भइगयो।
म खड्गबहादुर सिंहको नाति दिपेन्द्र सिंह ठकुरी, अञ्जना सिंह ठकुरीको छोरा दर्पण सिंह ठकुरी आज यो अहिले 6 महिना पुरा भइसक्यो। त्यसको उपलक्ष्यमा हामीहरूले एउटा हाम्रा रेउगाबाट तल डाङमा झरेका हाम्रो यो रेउगाले रोल्पा समाज समितिका सम्पूर्ण हाम्रा यो समाजका अध्यक्षज्यू अनि पूर्व अध्यक्ष हाम्रो भीमबहादुर शाह लगायतका हाम्रा यस समाजका पदाधिकारीहरू र दिदीबहिनी दाजुभाइहरू र उहाँहरूको जो हामीले आयोजना गऱ्यौँ, हामीले निमन्त्रण गऱ्यौँ, त्यस कारणले तपाईँहरू शोभा बढाइनु भयो आएर। दुःख सुख चाहिँ अब कुराकानी पनि भए, कसैलाई केही दुःख पनि भयो होला, कसैलाई राम्रो पनि भयो होला, नराम्रो भयो भनेपछि हामीलाई क्षमा दिनु होला। र सबभन्दा पहिला त यो समाज अथवा हाम्रो इष्टमित्रहरू यहाँ उपस्थित भएकोमा धेरै बधाई छ मेरो तर्फबाट, स्वागत छ।
अब यहाँबाट सुरु गरौँ नि त। हाम्रा रेउगाली चेली कहाँ बस्नुहुन्छ रे?
यिनी मोटाइन खाएर तर के अरे भाइरल भएको छ रेउगाको डाक्टर।
यही हो कुरा।
कुर्दा कुर्दै भयो साढे 10 अझै पनि आएन माया आउने यिनी मोटी छन्।
नाच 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 बहिनी। छैनन् यति त भइहाल्छ नि होइन? कति किलो? 60 किलो। 72 भयो, 72 पनि ठिक। योभन्दा नबढाउनु होला, फेरि हिँड्नेलाई स्या स्या हुन्छ के, दुःख लाग्छ हो र। ल राजालाई, राजा खुसी हुन्। किन त राजा? यो कान्छ राजा। त्यहाँ गएपछि खुसी हुन्छ कि होस्।
यो सबै ठुलो निस्केछ नि। ओला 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 ओला।
ल यता राजा, यता
ए यता यता।
म
माउ माउ माउ
हुन्छ राजा।
माउ।
खुसी बाँड्न अथवा खुसी साट्नको लागि एउटा बहाना चाहिन्छ। ती बहानाहरू हाम्रा संस्कार संस्कृतिहरूले हामीलाई पुर्याइदिएको छ। आज सानो बाबुको भात खुवाइ गर्ने कार्यक्रममा सम्पूर्ण हाम्रा आफन्तजनहरू आउनुभयो, खुसी ल्याउनुभयो, आशीर्वाद व्यक्त गर्नुभयो। सबैजनालाई धेरै धेरै धन्यवाद। भोटी भोटी
अब यहाँ नानी
जेठी छोरी संस्कृति सिंह जेठी छोरी उहाँ हुनुहुन्छ।
अर्को नानीलाई
अब यो चाहिँ कृपा सिंह ठकुरी, कान्छी मैसा उहाँ हो, कान्छी मैसा।
ल अब पढाउनु पर्छ, ल पढाउनु पर्छ।
ल अब यसैको साथमा सम्मान पत्र पनि हस्तान्तरण कार्यक्रम हुँदैछ। यसमा पनि अध्यक्षज्यू र हाम्रो प्रमुख अतिथिज्यूले अञ्जना सिंह ठकुरीलाई सम्मान पत्र प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ल बाजु उठ्नु हजुर। आउनु आउनु
फोटो पनि खिचिदिनु दाइ।
बाबुले चाहिँ उचालेपछि समाटेपछि त।
ल ल सबैले सबैले ल। ओहो स्याबास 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 स्याबास।
ल हवस्, ल ल यता हेर है, गुड। ल दुई भाइको सुताइ भइरहेछ। सानो भाइ हुन् नि नि, दादाले उठायो। दादाले कति माया मानेछ बाबुलाई। यी सुतिरहेछन् हाम्रा राजाहरू, किमजोङ राजा अनि सानो राजा। अब उठ्नु छ, उज्यालो भएको। ल बाबुलाई उचाल त, बाबुलाई उचाल त, उचाल बाबुलाई। उठेर उचाल, उठाऊ, यिनले उठाऊ, उठाऊ उठाऊ, उचाल उचाल उचाल। हो माथि उचाल, हातबाट, हातबाट उचाल। ल उचाल त, कसरी उचाल्छन् तिमी हेरौ न त। हातबाट, हातबाट उचाल न। हो त्यहाँबाट ल उठ्छन् उठ्छन्, ल उठ्छन् उठ्छन्। ल ल कसरी उचाल्छन् तिम्रो तरिका हेरौँ न त। उठाउ क्या, उचाल हातमा। हो होइन, एउटा हात यताबाट एउटा यताबाट, होइन होइन, यो हात, यो हात यहाँबाट हो यस्तो। ल ल जुरुक्कै है। ल ल यता ल्याऊ, यहाँ ल्याऊ, आऊ मम्मीले दियो है। ल त्यो कस्तो छ फेरि, त्यो पनि चाली गर्दैन फेरि। हो ल ए ल पर भित्र ठुलो मम्मी पनि लैजाऊ, बुबु खान्छ अब अहिले। त्यो फेरि कस्तो गरेर यो त हाँसिरहेको छ। ल उचाली होइन तिमी? ए सानो राजा, ल काखमा राख, काखमा, काखमा राख, काखमा, तिमीले काखमा राख्दैनौ? काखमा बसा ल। सुतेर उठेछ भयो। ल यसरी हो, काखमा राख, बसा ल। ल मै गर, मै गर भाइलाई, मै गर। गुड, ल ल गुड, भाइको लागि हो। ल देऊ त, यति माया गर्छ नि त।
ए उसमा योगाको भन्दा सानो बच्चाहरू लिएर देखाउँछु नि।
नेपाली समुदाय बहुभाषिक, बहुजाति र विभिन्न संस्कृतिले भरिएको समाज छ। समाजअनुसार आफ्ना आफ्ना केही रिचुअलहरू फरक फरक पनि हुने गर्दछन्। नेपाली समुदायमा सांस्कृतिक विविधताहरू पाइन्छ र एउटा समुदाय अथवा एउटा टोलको संस्कृति अथवा संस्कार अर्को टोलमा नमिल्न पनि सक्छ। एउटा जातिमा रहेको संस्कृति अर्को जातिको लागि त्यो फिट नहुन पनि सक्छ। फेरि पनि हाम्रा नेपालीहरूमा विविधतामा एकता देखिन्छ। रेउगाली ठकुरी खानदानका सानो राजाको भातखुवाई कार्यक्रममा अथवा अन्नप्राशन कार्यक्रममा आज हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 14 मा जम्मा भएका छौँ। समुदायका अग्रज व्यक्तित्वहरू, आफन्तहरू, हाम्रा इष्टमित्रहरू, समुदायका सम्पूर्ण व्यक्तित्वहरू सबैले खुसी बाँड्नको लागि यहाँ जम्मा हुनुभएको छ। सबैमा खुसीको एउटा माहौल सञ्चार भइरहेको छ। सबैजनाले बाबुको गुणगान गाइरहेका छन्, सानो राजालाई आशीर्वाद दिइरहेका छन् र सानो बाबुको सुस्वास्थ्य, दीर्घायु र उन्नति प्रगतिको शुभकामना व्यक्त गरिरहेका छन्। यो खुसीको माहौलमा सानो बाबुलाई मेरो पनि शुभकामना। अन्नप्राशन कार्यक्रम अथवा नवशिशुलाई खाना खुवाउने कार्यक्रम कुन समयमा गर्ने अथवा बच्चाको उमेर कति महिनाको पुगेपछि गर्ने भन्ने विषयमा विविधता देखिन्छ। छोरीलाई 5 महिनामा खाना खुवाउनुपर्छ भन्ने मान्यता समुदायमा धेरैजनामा देखिन्छ। कतिजनाले न्वारनको दिनमा नै अन्न मुखमा लगाइदिने चलन पनि नेपाली समाजमा पाइन्छ र छोरालाई 6 महिनामा अन्नप्राशन कार्यक्रम गर्नुपर्छ भन्ने तर्क गरेको पाइन्छ। समुदायमा यस्ता विविध चलनहरू रहे तापनि स्वास्थ्य मन्त्रालयको आधिकारिक सुझाव अनुसार छोरा होस् या छोरी, जब शिशुको उमेर 6 महिना पुरा हुन्छ त्यसपछि थप आहार खुवाउनुपर्छ भनेर सिफारिस गरिएको छ। विज्ञहरूको राय 6 महिना पुरा भएपछि थप आहार दिनुपर्छ भने तापनि हामी हजुरबुवाहरूकै चलनलाई अङ्गीकार गरेर अगाडि बढिरहेका छौँ। हिजो हजुरबुवाहरूले कम पढ्न सक्नुभयो, बाबाहरूले पनि हाम्रो तुलनामा कम शिक्षा लिने अवसर प्राप्त गर्नुभयो। अहिले समुदायको कुरा गर्यो भने ब्याचलर नगरेका अथवा डिग्री नलिएका व्यक्तिहरू कम पाइन्छ। डिग्री होल्डर त छन्, तर हजुरबुवाकै चलनलाई बोकेर हिँडिरहेका छन्। त्यसैले भन्ने गरिन्छ, यी डिग्री होल्डरहरू कुवाका भ्यागुताहरू हुन्। किन भ्यागुताहरू भए भन्ने तर्क पनि उठ्न सक्छ, तर त्यो शिक्षा एउटा व्यावहारिक शिक्षा भएन। उनीहरूले त्यो ज्ञानको कुराहरू बुझ्न सकेनन् अथवा बुझेका कुराहरूलाई प्र्याक्टिसमा ल्याउन सकेनन्, समाजमा रूपान्तरण गर्न सकेनन्। त्यसैले हजुरबुवाकै चलनलाई बोकेर हिँड्ने व्यक्तिहरू कुवाका भ्यागुता हुन्। त्यसैले विज्ञहरूले के भन्छन् त्यो अनुसार जब छोरा वा छोरी 6 महिना पुरा हुन्छ तब अन्नप्राशन कार्यक्रम अथवा बच्चालाई थप आहार दिने कुरा अथवा भात खुवाइ गर्ने कार्यक्रम गर्नु बढी सान्दर्भिक हुन्छ। हस्, धन्यवाद, नमस्कार।